एकैछिन है। सो ठिकै छ, हामी सुरु गरिदिउँ है त। हाम्रो विक्रम सरले क्वेसन सोध्नु भएको रहेछ त्यो सिएसएसको त्यस्तो साह्रो त्यो टाइम कन्ज्युमिङ हुन्छ है त्यो, अनि मभन्दा बेटर अरू हुनुहुन्छ होला त ग्रुपमा, उहाँहरूलाई सोध्नु है त्यो बारे, सिएसएस बारे चाहिँ है। त्यस्तो आइडिया भन्दा पनि त्यसमा अलिकति टाइम कन्ज्युमिङ हुन्छ त्यो सिएसएस, त्यो क्वेसनको एन्सर। र ठिकै छ, हामी के गरौँ भन्दाखेरि हामी सुरु गरौँ है त आज क्लास। अनि आज क्लासमा चाहिँ हामी के कुरा कभर गर्नुपर्छ भन्दाखेरि हामी रेजिस्ट्रेसन चाहिँ लाइक हाम्रो प्रोजेक्टमा हामीले क्रड सक्यो है त, क्रिएट, रिड, अपडेट, डिलिट हामीले सक्यो। अब अपडेट चाहिँ हाम्रो बाँकी छ, अपडेट चाहिँ तपाईँहरू गर्नुहुन्छ है त। अब नेक्स्ट भनेको अब हामी के गरौँ भन्दाखेरि अथेन्टिकेसन भन्ने कुरा हेरौँ है त। अथेन्टिकेसन भनेपछि रेजिस्टर, लगइन यो पार्टहरूतिर आयो। सो फर्स्टमा त हामी आज भनेको चाहिँ रेजिस्ट्रेसन हेरौँ है त। सो कुनै पनि युजरले चाहिँ कसरी चाहिँ नोड जेएसमा चाहिँ रेजिस्टर गर्छ, बिहाइन्ड the scene के हुन्छ, डेटा कसरी राख्ने, अनि त्यो कुरा गर्दाखेरि तपाईँको ह्यासिङ भन्ने कुरा आउँछ, इन्क्रिप्सन भन्ने कुरा आउँछ। त्यो कुराहरू भनेको के हो हामी त्यो नि आज डिस्कस गरौँ है त। सो फर्स्टमा त हामी हाम्रो प्रोजेक्ट स्टार्ट गरिहेरौँ एकचोटि, अनि हाम्रो एकचोटि हेरौँ है त यहाँ स्टार्ट हुन्छ कि हुन्न। डेटाबेस पनि हामी हाम्रो स्टार्ट गर्दै गरौँ होला है त। सो हाम्रो फ्लो के हुन्छ भन्दाखेरि नि, फर्स्टमा त हामीले युजर रेजिस्टर गर्नलाई के गर्नुपर्छ भन्दाखेरि त्यसको फर्म बनाउनु पर्यो है त। रेजिस्ट्रेसन हामीले फर्म बनाउनु पर्ने हुन्छ। अनि फर्म बनाएपछि लाइक एज युजल हामीले के गर्ने, फर्मबाट उसको इमेल, युजर नेम, पासपोर्ट लिने है त। हामी चाहिँ इमेल, युजर नेम, पासपोर्टबाट चाहिँ रेजिस्टर गराउँछौँ है त। अनि त्यो कुरा लिएपछि हामीले के गर्ने भन्दाखेरि हाम्रो एउटा कुनै टेबल बनाउने, लाइक युजर्स भन्ने टेबल, त्यो टेबलमा लगेर चाहिँ त्यो डेटाहरू राख्थ्यौँ है त। लाइक त्यही हो त फ्लो भनेको बेसिक, जुन अस्ति हामीले ब्लग हाल्न सिक्यो नि, लाइक पोस्ट अपरेसन गर्यो नि, क्रिएट अपरेसन गर्यो नि ब्लगको लागि, टाइटल, सब टाइटल, डिस्क्रिप्सन हाल्यौँ नि, त्यही कुरा हो है त। बट यहाँ चाहिँ हामीले के हाल्ने भन्दाखेरि एउटा युजर्स भन्ने टेबल बनाउने, अनि त्यो टेबलमा कोलम चाहिँ के हुनु पऱ्यो, एउटा युजर नेम हुनु पऱ्यो, अर्को इमेल हुनु पऱ्यो, अर्को भनेको के हुनु पऱ्यो भन्दाखेरि अर्को भनेको चाहिँ पासवर्ड हुनु पऱ्यो है त। र त्यति कुरा भनेको त लाइक अस्तिकै कुरासँग तपाईँको म्याच हुन्छ है त, लाइक क्रिएट अपरेसन गरेर जस्तो, त्योभन्दा सजिलो है त। हामीले इमेजहरू पठाइरहनु परेन है, त्यो हामीले ह्यान्डल गरिरहनु परेन है त। र फर्स्टमा अब लाइक युआई बनाउनेतिरबाट जाँदा पनि भयो तपाईँले, नभए फर्स्टमा तपाईँले युजर्सको टेबललाई बनाउँदा पनि भयो त प्रोजेक्टमा चाहिँ। यहाँनिर हामी सबभन्दा सुरुमा त हाम्रो ज्याम्प स्टार्ट गरौँ है त हामी। केही टाइम लागिरहेछ, ठिकै छ। लाइक हेरौँ है त, यो सायद ल्यापटप रेस्ट नपाएको होला है त ल्यापटपले, अब म्याक यस्तो स्लो हुँदैन है त। M2 हो यो, लाइक यो रेस्ट पाएन भने तपाईँको स्लो हुने हो। एक दुई दिन चाहिँ म ल्यापटप पुरै सटडाउन हुने गरी राख्छु है त यो ल्यापटप। एकछिन वेट गरौँ, केही टाइम लाग्ला। सो हाम्रो फ्लो के हुन्छ त, कोड हानौँ है त हामी डाइरेक्ट। सो हामी युजर रेजिस्ट्रेसन गर्ने हो आज, एउटा कुनै पनि युजरको डेटाहरू लिने है त, एउटा फर्म बनाइदिने उसलाई, त्यो फर्ममा उसले युजर नेम हाल्छ, इमेल हाल्छ, पासवर्ड हाल्छ। हामीले त्यो युजर नेम, इमेल, पासवर्ड लिएर हामीले के गर्नु पऱ्यो त, एउटा कुनै हाम्रो डेटाबेसभित्र चाहिँ कुनै टेबलमा चाहिँ त्यो लगेर चाहिँ हामीले सेट गरिदिनु पऱ्यो है त। अनि अब हामी के गरौँ भन्दाखेरि यहाँ आएर अस्ति हामीले युजर्स टेबल बनाएको छ होला है त, सायद यहाँनिर युजर नेम, इमेल, पासवर्ड भनेर यसरी हामीले डिफाइन गरेको छ। युजर्स भन्ने टेबलभित्र के के कोलम हुने त, एउटा युजर नेमको column, next email, next password है त। यो के एउटा फङ्सन हो, यो फङ्सनलाई हामीले यहाँबाट एक्सपोर्ट गरेको छ है त। अनि यहाँ तपाईँले के गर्नु पऱ्यो, यति कोडले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ यो नामको प्लुरल नामको टेबल्स जुनभित्र यो तिनवटा कोलम चाहिँ हुन्छ है त। अनि यो तबसम्म हाम्रो बन्दैन, एक्जिक्युट हुँदैन जबसम्म हाम्रो यो फङ्सनलाई चाहिँ कल गरिँदैन है त। हामीले के गर्नु पऱ्यो, यो फङ्सनलाई चाहिँ कल गर्नु पऱ्यो। अनि जहिले पनि हामीले फङ्सनलाई कल गर्ने भनेको चाहिँ यहाँनिर index.js मा आएर चाहिँ कल गर्ने हो है त। लाइक यहाँनिर जस्तै यहाँ हामीले के गरेको छ भन्दाखेरि अस्ति अगाडि मेक युजर टेबल भन्ने जुन यो फङ्सन छ यसलाई यहाँबाट एक्सपोर्ट गरेको छ। एक्सपोर्ट गरेको छ भनेपछि त्यसलाई यहाँ इम्पोर्ट गर्न पाइयो। त्यसलाई यहाँनिर इम्पोर्ट गरेर के गरेको छ भन्दाखेरि त्यसलाई कल गरेको छ है त। अनि कल गर्दाखेरि के गरेको छ, दुईवटा कुरा हामीले यहाँबाट पास गरिरहेछ, हामीले दुईवटा आर्गुमेन्ट दिइरहेछौँ। अब फर्स्ट आर्गुमेन्ट भनेको सिक्वलाइज भन्ने, अब सेकेन्ड भनेको डेटा टाइप भन्ने है त। त्यो फङ्सनले त्यो कुरा यहाँनिर लिक गर्न चाहिँ उसले यहाँ केही अपरेसन गरिरहेछ है त। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ, टेबलहरू चाहिँ बनाउन सकिन्छ है त। अनि यो हामीले अस्ति नै हेरेको थियो। अब मानौँ मलाई इक्जाम्पललाई चाहिँ अर्को कुनै टेबल बनाउन मन थियो भने के गर्नु पऱ्यो त, यही कुरा जम्मै कपी पेस्ट गर्ने, जस्ट केलाई रिनेम गर्ने भन्दाखेरि तपाईँको टेबलको नाम के राख्ने त्यसलाई रिनेम गरिदिने यहाँनिर। अनि त्यहाँभित्र के के कोलम हुनु पऱ्यो, एडिसन गर्ने, रिनेम गर्ने, मोडिफाई गर्ने, त्यो कुरा गर्ने है त। अनि लास्टमा आएर चाहिँ जहिले पनि तपाईँले चाहिँ त्यसलाई यहाँ कल गर्ने पऱ्यो है त। जस्तो मानौँ db.reviews भन्ने टेबल थियो भने तपाईँको एउटा फङ्सन तपाईँले यसरी बनाउनु पऱ्यो, अनि त्यसलाई यहाँ आएर चाहिँ यसरी कल गर्ने पऱ्यो है त। सो तपाईँको index.js मा तपाईँले जति त्यति कल गर्नुभयो भने मात्रै तपाईँको त्यो टेबल बन्छ, नभए बन्दैन है त। सो यति कुरा हानेपछि हाम्रो यहाँ के भएको थियो भन्दाखेरि अस्ति एउटा युजर्स भन्ने टेबल चाहिँ बनेको थियो जुनभित्र हाम्रो तिनवटा कोलम छ, युजर नेम, इमेल अनि पासपोर्ट छ है त। अनि तपाईँको सिक्वलाइजले के पनि गर्छ भन्दाखेरि तपाईँको बाई डिफल्ट उसले चाहिँ क्रिएटेड एट, अपडेटेड एट उसले तपाईँलाई बाई डिफल्ट दिन्छ। अनि नेक्स्ट भनेको आइडी प्राइमेरी कि यो पनि बाई डिफल्ट दिन्छ है त। सो तिनवटा कोलम चाहिँ हामीले आफै बनाएको है त। हाम्रो टेबल रेडी छ। अब नेक्स्ट के हो त स्टेप भनेको एउटा युआई बनाउने है त। हामीले उसलाई एउटा के गर्नु पऱ्यो, एउटा फर्म दिनु पऱ्यो जुन फर्ममा चाहिँ उसले युजर नेम, इमेल, पासवर्ड हाल्छ अनि त्यो डेटा हाम्रो यहाँ आएर चाहिँ बस्नु पऱ्यो है त। जस्तो हामीले अस्ति ब्लग्सको लागि गऱ्यो नि, ब्लग्सको लागि हामीले उसलाई एउटा फर्म दियौँ, त्यो फर्ममा उसले केही टाइटलहरू यो हाल्यो, त्यो डेटा आएर यहाँनिर बस्यो है त। अब रेजिस्ट्रेसनमा पनि तपाईँको सेम कुरा हो है त। फर्ममा डेटा हाल्छ, त्यो डेटा ल्याएर तपाईँले यहाँनिर राखिदिनु पऱ्यो। अनि दसैँको भन्दा सजिलो छ कि रिजन भनेको तपाईँले इमेजहरू ह्यान्डल गरिरहनु परेन है त युजरको। सो के गरौँ हामी यहाँ आएर रेजिस्टर पनि बनाऊँ है त। कतिपट्टि तल आएर जस्तो कोही मान्छे चाहिँ app.get/register मा आयो भने चाहिँ के गरौँ भन्दाखेरि एउटा फर्म हामी रेन्डर गरौँ है त। जहिले पनि फर्स्टमा युआई देखाउने हो है, फेरि मैले रिपिट गरेँ, युआई देखिसकेपछि मात्र त्यो युआईमा उसले के डेटाहरू हाल्यो त्यसलाई लिने हो है त। युआई नदेखाइकन तपाईँले त्यो डेटा लिन मिल्दैन है त। सो यहाँ के गरेँ भन्दाखेरि कोही मान्छे स्ल्यास रेजिस्टर भन्नेमा रिक्वेस्ट गर्यो भने गेट रिक्वेस्ट, अब यो पेज हेर्न खोज्यो भने चाहिँ के गरेँ भन्दाखेरि मैले res.render register.ejs भनेर यसरी लेखेँ। इजिएस तपाईँले लेख्दा पनि भयो, नलेख्दा पनि भयो त। सो अब नेक्स्ट हामीले के गर्नु पऱ्यो, यो नामको यो भ्युज भन्ने भित्र आएर चाहिँ बनाउनु पऱ्यो एउटा। सो यहाँ गएँ म अनि के गर्दा एउटा register.ejs भनेर चाहिँ बनाएँ है त। यहाँसम्म त्यस्तो नौलो कुरा केही छैन है त। अब नेक्स्ट हामीले यहाँ के गर्ने, एउटा फर्म देखाइदिने। हजुर
सर सुन्नु, जस्तै अब हामीले अर्को के अरे रियाक्ट जोड्नु पर्दाखेरि चाहिँ कसरी गर्ने, त्यसको एचटिटिपी त्यो के अरे के भन्छ लिङ्क चाहिँ राखिदिने हो।
अब रियाक्ट जोड्दाखेरि चाहिँ तपाईँको जस्तो यो त हामीले यहाँ इजिएसबाट देखायो भने त रियाक्टमा चाहिँ तपाईँको रेस्ट डट रेन्डर नभएर चाहिँ यस्तो हुन्छ, रेस्ट डट जेसन चाहिँ हुन्छ, यति मात्रै डिफ्रेन्ट हुन्छ है त। लाइक यस्तो गरिदिनु पऱ्यो। अब तपाईँको फ्रन्ट इन्ड भनेको त रियाक्टबाट देखिन्छ, यहाँबाट देखाउने कुरा आएन रेन्डर गर्ने, त्यही भएर तपाईँले रेस्पोन्समा चाहिँ केही पठाइदिनु पऱ्यो रियाक्टलाई यसरी। जस्तो मैले जेसन पठाएँ, अनि यहाँनिर पनि तपाईँले res.json blog set added successfully भनेर त्यो पठाउँदा भयो है त। सो लाइक यो पाथमा गयो भने यो पेज देखा भनेको छ मैले। अब यसमा के गरौँ, एउटा युआई बनाऊँ है त। युआई पनि म त्यही अगाडिकै कपी पेस्ट गर्छु है त।
जुन क्रिएट ब्लगवाला थियो। अब किन भन्दाखेरि लाइक फर्मै चाहिएको हामीलाई, त्यही फर्म त्यहाँ छँदैछ, त्यसलाई रिनेम गरौँ है त। सो यहाँ के भनौँ, एक दुईवटा कुरा लाइक रिफ्याक्टर गरौँ, जस्तो यही फर्म हो रेजिस्टर युजर भन्ने है त। अनि टाइटल हुँदैन हामीसँग, के हुन्छ त इनपुट फिल्डहरू एउटा युजर नेम हुन्छ। नेक्स्ट हाम्रो के हुन्छ त युजर नेम इमेल हुन्छ, यसको टाइप के हुन्छ इमेल हुन्छ है त। लास्ट भनेको हामीसँग के हुन्छ पासवर्ड हुन्छ, जुन भनेको लाइक टेक्स्ट एरिया हुँदैन है त, पासवर्ड इनपुट फिलै हुन्छ। यही कपी गरेँ मैले, यो चाहिँ के को लागि गरिदिउँ भन्दाखेरि पासवर्डको लागि चाहिँ गरिदिउँ है त। सो यहाँसम्म मैले के गरेँ, एउटा रेजिस्टर डिजिएसमा चाहिँ एउटा फर्म देखाउन खोज्दैछु, अनि फर्म मैले यहीँबाट कपी गरेँ है त। अब तपाईँलाई आफ्नै डिजाइन दिन मन छ भने दिँदा भएको थियो। सो यो भयो। अब म एउटा क्वेसन गर्छु है त, कतिलाई अगाडिको बुझ्नुभएको छ कि छैन। मैले यहाँनिर इङ्क टाइप यो पठाउने कि नपठाउने है त। अब पठाउने हो भने यस भन्नु है।
पर्दैन पठाउने, इमेज पठाइरहेको छैन नि त।
हाम्रो निर्मल सरले भनिदिइहाल्नु भयो त एकैछिनमा। सो लाइक यो हाम्रो पठाउनु पर्दैन है त, किन भन्दाखेरि यहाँ इमेज छैन है त इनपुटमा कतै पनि। यदि इमेजहरू फाइल भएको थियो भने मात्रै पठाउनु पर्थ्यो है। सो यसलाई यहाँ काट्थ्यौँ यसरी। अनि नेक्स्ट के गरौँ भन्दाखेरि यहाँ एक दुईवटा रिनेम गरौँ, जस्तो सब्मिट हामी के गरौँ रेजिस्टर पारिदिउँ। अनि यहाँ जुन एक्सन छ क्रिएटवाला, यसलाई पनि के गरौँ भन्दाखेरि जस्तो रेजिस्टरमा पोस्ट मेथडमा चाहिँ अब के हुन्छ, यो कोही मान्छेले यो फर्ममा केही डेटा हाल्यो भने इनपुटमा युजर नेममा पासवर्डमा हाल्यो भने उसले के गर्छ फर्मले भन्दाखेरि त्यो डेटालाई उसले पक्रेर चाहिँ स्ल्यास रेजिस्टर भन्ने डेस्टिनेसनमा चाहिँ एज अ पोस्ट मेथडमा चाहिँ लगिदिन्छ है त। यो डेस्टिनेसनमा एज अ पोस्ट मेथडमा चाहिँ तपाईँले यहाँ हालेको डेटाहरू चाहिँ जान्छ है त। यो नाममा जान्छ, त्यो नेमको भ्यालु जे छ त्यो नाममा जान्छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो नाममा पोस्ट मेथड भन्ने हामीसँग कहाँ छ, यदि छैन भने हामीले त्यो के गर्नु पऱ्यो बनाउनु पऱ्यो है त। यहाँ हाम्रो युआई देखाउने पाटो भयो। अब नेक्स्ट पाटो भनेको कसैले यहाँबाट केही डेटा पठाउँदैछ है त, कहाँ पठाउँदैछ स्ल्यास रेजिस्टर भन्नेमा पोस्ट मेथडमा। हामीसँग स्ल्यास रेजिस्टर पोस्टमा छ छैन नि त, स्ल्यास रेजिस्टर गेटमा मात्र छ है त। हामीले के गर्नु पऱ्यो त्यो बनाउनु पऱ्यो है त यहाँ, किन भन्दाखेरि त्यसमा केही डेटा आइरहेछ है त फर्मबाट, हामीले त्यो लिएर चाहिँ डेटाबेसमा चाहिँ सरी हाम्रो टेबलमा लगेर चाहिँ हालिदिनु पऱ्यो है त। एप डट पोस्ट भने मैले स्ल्यास रेजिस्टर, यसमा नझुक्किनु है त, यो र यो सेम होइन है त, यो गेटमा छ यो पोस्टमा छ है। यदि एचटिटिपी मेथड्स डिफ्रेन्ट डिफ्रेन्ट छ भने तपाईँको त्यो टोटली डिफ्रेन्ट भयो है त। अब नेक्स्ट भनेको एज युजल लाइक यो फङ्सन छ। अब नेक्स्ट के गर्ने त यहाँ हामीसँग, अब फेरि भनौँ है त कसैले अब यो फर्मबाट केही डेटा आइरहेछ है त, त्यो केमा आउँछ त्यो टेक्सुअल डेटा है, यहाँ हालेको यो डेटा पठाएको डेटा चाहिँ यहाँ मेरो केमा आइरहेको हुन्छ त, त्यो टेक्स्ट डेटाहरू केबाट लिने त मैले त्यो, मलाई युजर नेम इमेल पासवर्ड चाहियो भने सम्झौँ है त एकचोटि अगाडि हामीले कसरी गरेको थियो। मलाई यो डेटा यहाँ चाहियो है त, उसले यहाँनिर केही डेटा हाल्छ, यो डेटा यसमा पठाइदिइरहेछ। अब त्यो पठाएको डेटा यहाँ लिनु पऱ्यो भने यसमा कसरी लिने त, केमा आएको हुन्छ है त। सो रिक्वेस्टेड बडीमा आउँछ त जहिले पनि। यहाँ गएर के गर्ने, रिक्वेस्टेड बडीमा तपाईँको त्यो अब्जेक्ट आएको हुन्छ। तपाईँले यसलाई पालै पालो पनि एसेस गर्दै गर्दा भयो, नभए डाइरेक्ट डिस्ट्रक्चर गर्दा पनि भयो त। यो बारे हामीले अगाडि हेरेको छ है त। यो अब के नाममा आएको हुन्छ त्यही नाम यहाँ हाल्ने है त, एकदम ध्यान दिनु है त्यो चाहिँ। तपाईँको यहाँबाट तपाईँले जे छ नि नेमको भ्यालु, यो जस्तो नेममा युजर नेम छ भनेपछि यहाँ गएर के हान्नु पऱ्यो तपाईँले युजर नेमै हान्नु पऱ्यो है त, अरू हान्न मिलेन है, ठ्याक्कै यही नाम हुनु पऱ्यो। अनि तपाईँको यहाँ नेममा केमा इमेलमा गइरहेछ, इमेलले हालेको इमेल यहाँनिर इमेलै हाल्नु पऱ्यो, पासवर्डको लागि पासवर्डै हाल्नु पऱ्यो है त। यदि यहाँ हेलो भएको भए उतापट्टि के गर्नु पर्थ्यो, हेलो नै हाल्नु पर्थ्यो है त। सो धेरैको मिस्टेक प्रायः यहाँ पनि भइरहेको हुन्छ। कुनै कुनै कुरा चाहिँ लाइक त्यो क्यानट बी नल समथिङ इरर आउँछ है त। त्यो केसमा तपाईँले बुझ्नु तपाईँको यहाँ मिस्टेक भयो त्यसमा। के छ इमेल छ, अर्को के छ पासवर्ड छ नाम, डेटाहरू आएर यहाँ बस्छ त्यो बडीबाट आएको। अब नेक्स्ट भनेको के गर्ने त, त्यो उसमा लगेर हालिदिने है त, टेबलमा लगेर।
अब फेरि मलाई भनौँ लाइक मलाई युजर्स टेबलमा हाल्न मन छ भने मसँग मेथडको नाम के छ त हाल्नु पऱ्यो भने है, एकचोटि भनौँ त, कुनै टेबलमा यो डेटा हाल्न मन छ भने मसँग सिक्वलाइजले मलाई मेथडको नाम के दिएको छ त? क्रिएट भन्ने छ है त। सो यहाँ आएर के गर्ने, तपाईँको टेबलको नाम के हो? अब यहाँ धेरैको मिस्टेक, एकदम धेरैको चाहिँ यहाँ हुन्छ है त। के हुन्छ भन्दाखेरि यहाँ के हान्ने टेबलको नाम कतिले यसरी जे पाइ त्यही हान्न मिल्दैन है त, यो यसरी हान्न मिल्दैन है त। यो तपाईँलाई के नाम हाल्नु पर्यो भन्दाखेरि नि, सो सौरभ सरले त्यहाँ मिस्टेक हाल्नुभयो सायद है, तपाईँको मेरो कुरा अनुसार चाहिँ उहाँको मिस्टेक भयो है त। तपाईँको यहाँ गएर जे नाम छ नि यो त्यही नाम हान्ने क्या। सौरभ सरले के गर्नु, युजर डट क्रिएट हान्नुभयो है त, युजर हान्न मिलेन है त। तपाईँको यहाँ जे नाममा डिफाइन गरेको छ नि यो नाम हेर्ने, यो डिबी डट अनि त्यहाँदेखि के नाम छ यो त्यही नाम हान्नु पऱ्यो है त। सो युजर्स छ भने यता गएर के हान्नु पऱ्यो त, युजर्स हानिदिनु पऱ्यो यहाँनिर। यसरी युजर मात्र हान्न मिलेन है त, एकदम ख्याल गर्नु यसमा। यहाँ तपाईँले नाम चाहिँ जे पनि सेट गर्न पायो है त, यहाँ हा हेलो जे पनि हाल्न मिल्यो, बट तपाईँले जे नाम हाल्नुभयो त्यही नामबाट तपाईँले यहाँ एसेस गर्नु पऱ्यो है त। त्यसो मेरो युजर्स छ, उतापट्टि युजर्स भने अनि सजेसन आउँछ है त, यसरी यसमा क्लिक गरिदिने, के भयो अटो इम्पोर्ट भयो माथि यहाँनिर, नभए म्यानुअली अटो इम्पोर्ट भएन भने म्यानुअली गरेर यहाँनिर युजर्स भनेर हान्दा पनि भयो है त। ल यो कोडले के गर्यो भन्दाखेरि मोडल भन्ने भित्रबाट इन्डेक्सबाट चाहिँ युजर्सलाई चाहिँ इम्पोर्ट गर्यो। अब नेक्स्ट त्यो टेबल मसँग एसेस भयो, अब हाल्नु पऱ्यो भने के छ, क्रिएट भन्ने मेथड छ, जसले एउटा के लिन्छ, एउटा अब्जेक्ट लिन्छ है त। अब्जेक्टमा कोलमको नाम अनि भ्यालु है त। जस्तो कोलमको नाम मेरो के छ भन्दाखेरि युजर नेम भन्ने कोलममा माथिको युजर नेम भन्ने मैले एसाइन गरिदिएँ। अब तपाईँको यो जे नाम छ यो त्यही हान्नु पऱ्यो है त। यो यहाँ जे नाम छ नि यो, जस्तो युजर्स भन्ने छ भने यहाँ तपाईँ यो टेबलसँग कम्युनिकेट गर्नु पऱ्यो भने यहाँ आएर युजर्स चाहिँ हान्नु पऱ्यो है त। यहाँ आएर त्यो अर्को युजर यसरी हान्न मिल्दैन है त, केही पनि यो पनि स्मल पनि मिल्दैन। यहाँ तपाईँको जे नेममा छ त्यही हान्नु पऱ्यो। जस्तै कपी गर्ने, डाइरेक्ट यही आएर यहाँ पेस्ट हान्ने है त। नेक्स्ट के छ त हामीसँग युजर नेम, युजर नेम भयो। अब जस्तो नेक्स्ट हामीसँग के छ, इमेल भन्ने कोलममा चाहिँ माथि हाम्रो इमेल आएर बसेको छ, त्यसलाई लगिदियो भने पासवर्डमा चाहिँ माथिको पासवर्डलाई लगिदियो भने है त। लेफ्ट साइडको भनेको तपाईँको कोलमको नाम, राइट साइडको भनेको त्यो कोलममा के भ्यालु लगेर चाहिँ सेट गर्ने भन्ने कुरा है त। अनि यसमा पनि ख्याल गर्नु है, तपाईँको कोलम नाममा तपाईँले यसरी हान्न मिलेन है त यो, किन भन्दाखेरि युजर अनि एन क्यापिटल भएको कोलम हामीसँग छैन है त। यो हाम्रो कोलम नेम कस्तो छ भन्दाखेरि स्मलमै छ है त जम्मै। सो तपाईँको जे छ नि कोलमको नाम त्यही नाम यहाँ हान्नु पऱ्यो है, त्यो क्यापिटल स्मलले म्याटर गर्छ है त। युजर नेम भन्ने कोलममा त्यो माथि जे छ भ्यालु त्यो लगेर हाल्दै लाइक यो भयो है त। अनि के भ्यालु सेम छ भने तपाईँले एउटा मात्र पनि लेख्न पायो, यो मात्र गर्दा पनि भयो त। यदि की र भ्यालु सेम छ है त अब्जेक्टमा, लेफ्ट र लाइक यो लेफ्ट अनि राइटको बराबरी छ सेम, पासवर्ड पासवर्डै छ भनेपछि एउटा मात्र लेख्न पनि पाइयो है त। अब सो यो भयो हाम्रो डेटाबेस अपरेसनको अगाडि जहिले पनि के हाल्ने त, अवेट हाल्ने। यहाँ अवेट हालेपछि फङ्सनमाथि एसिङ्क बनाइदिने, यति नै गर्ने है त। अब नेक्स्ट के गरिदिउँ त, मान्छे रेजिस्टर भयो, अब रेजिस्टर भएपछि हामीलाई के गरौँ भन्दाखेरि लगइन पेजमा चाहिँ रिडाइरेक्ट गरिदिउँ है त। अब तपाईँले कुनै पनि साइटमा गएर हेर्नुभयो भने तपाईँले रेजिस्टर गर्नुहुन्छ, अनि रेजिस्टर भएपछि के हुन्छ भन्दाखेरि उसले तपाईँलाई लगइन पेजमा फाल्छ नि त। यहाँ पनि हामी के गरौँ भन्दाखेरि उसलाई लगइन पेजमा फालिदिउँ है त। अब कसरी फाल्ने भन्दाखेरि रेस डट रेस्पोन्समा रिडाइरेक्ट भन्ने मेथड छ, कहाँ रिडाइरेक्ट गर्ने भन्ने है त, कुन राउटमा। मैले के गरेँ स्ल्यास लगइन भन्ने है त यहाँ यो। सो रेस डट सेन्ड होइन है त, सेन्डले भनेको तपाईँलाई यही पेजमा गएर उसले त्यो सेन्ड रेस्पोन्समा म्यासेज दियो है त, टेक्स्ट दियो। तपाईँलाई यो पेजबाट केही अपरेसन गरेर अर्को पेजमा फाल्न मन छ भने चाहिँ रिडाइरेक्ट भन्ने छ। रेस डट रिडाइरेक्ट कुन पाथमा फाल्ने है त, स्ल्यास लगइनमा भनेपछि अब मैले यहाँनिर गएर फर्म सबमिट गर्दा के हुन्छ, रेजिस्टर भएपछि स्ल्यास लगइनमा जान्छ है त यो। सो यो गरेर यहाँ क्वेसन के छ भन्दाखेरि त्यो माथि लेखेको होइन है त, यो अटो इम्पोर्ट हुन्छ है त। यो तपाईँले यो युजर्स भन्ने यहाँ कुनै पनि टेबललाई चाहिँ यो फाइलमा युज गर्न खोज्नुभयो, अरू कुनै फाइलमा त्योभन्दा बाहिरको भने त्यसलाई तपाईँले माथि इम्पोर्ट गर्नु पऱ्यो है त। यहाँ इम्पोर्ट नगरिकन युज गर्नु मिल्दैन, तपाईँको मोड्युल not found भन्ने एरर आउँछ है त। अब म्यानुअली इम्पोर्ट गर्दा पनि भयो माथि, नभए तपाईँको अटोमेटिक यो टाइप हान्दै गर्दाखेरि तपाईँलाई सजेसन आउँछ, त्यसमा क्लिक गर्दा पनि भयो है त। सो यति भयो। अब यदि हामी ट्राई गरौँ एकचोटि, हामी यहाँनिर हाम्रो फर्म फर्स्टमा त रेन्डर हुन्छ कि हुन्न, अझै हाम्रो प्रोजेक्ट स्टार्ट भएको छैन है त। यो एकचोटि हेरौँ, लास्टै टाइम लाग्यो त्यो प्रोजेक्ट रिस्टार्ट हुन पनि। एकचोटि फर्म सबमिट गरौँ, हाम्रो केही डेटा हालेपछि हाम्रो यहाँ गएर त्यो डेटाहरू चाहिँ बस्छ है त। ठिकै छ, हाम्रो प्रोजेक्ट रिस्टार्ट भइरहेको छैन। म ठिकै छ, प्रोजेक्ट सुरु नगरिकन म गरिदिँदै जान्छु है त। यत्तिकै एरर आउने चान्स कहाँ हुन्छ भन्दा यहाँ एकचोटि हेरौँ है त, सायद एरर यहाँ त्यस्तो नआउला है। सो अब यति गरेपछि हामीले बुझिन्छ है त, यहाँबाट कसैले फर्ममा केही डेटा हाल्छ, त्यो डेटा कुन डेस्टिनेसनमा गयो, यो डेस्टिनेसनमा गइरहेछ यहाँ, त्यो डेटा यहाँ आयो, हामीले त्यहाँबाट त्यसलाई निकालेर के गर्यौँ त, युजर्स भन्ने टेबलमा लगेर चाहिँ यो कोलममा चाहिँ सेट गरिदिउँ है त। त्यो कुरा हामीले यहाँनिर गऱ्यौँ है। अब नेक्स्ट यहाँ प्रब्लम के छ कसैलाई थाहा छ? यहाँ के प्रब्लम भइरहेछ? एउटा एकदम ठुलो प्रब्लम भइरहेछ है त यहाँ यो कोडमा, स्पेसली यो लाइनमा है त। यो पासवर्ड भन्नेमा हामीले पासवर्ड लगेर सेट गरिरहेछ है त। कसैले गेस गर्नुहुन्छ त्यहाँ के प्रब्लम छ? सो के छ भन्दाखेरि तपाईँको प्रब्लम चाहिँ तपाईँको यहाँनिर कोही मान्छेले मानौँ हेलो भनेर पासवर्ड हाल्यो भने फर्ममा हाम्रो पासवर्ड कोलममा गएर के बस्छ त, हेलो भन्ने बस्छ है त। र जे पासवर्ड हाल्यो त्यही गरेर बस्छ है त। अनि भोलि पर्सि तपाईँको त्यो पासवर्ड चाहिँ अर्को कोही मान्छेले लाइक कोही मान्छेले ह्याकरले मानौँ त्यो युजर्स टेबलै ह्याक गर्यो भने चाहिँ कुन युजर नेमको कुन इमेलको के पासवर्ड रहेछ भनेर उसले एकदम त्यो देखो है त। किन भन्दाखेरि हाम्रो डाइरेक्टली लगेर उसले जे हाल्यो त्यही हालिदिरहेछ है त, त्यहाँनिर सेट गरिदिरहेछ है। अनि मानौँ तपाईँलाई कम्पनीको सिइओले के भन्यो भन्दाखेरि यो मान्छेको पासवर्ड के हो मलाई चाहियो भनेर भन्यो भने उसले त्यो मान्छेको पासवर्ड के रहेछ भन्ने कुरा पनि इजिली त्यो हेर्न पाउँछ है त। यदि यसरी हामीले जे आयो त्यही हाल्यौँ भने यहाँनिर अब यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि नबुझिने भाषामा चाहिँ हाल्नु पऱ्यो क्या यहाँ। अब नबुझिने भाषाको पासवर्ड हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मानौँ मैले हेलो भन्ने पासवर्ड उसले पठायो, हामीले डेटाबेसमा टेबलमा राख्दाखेरि चाहिँ के राख्नु पऱ्यो त, हेलोलाई चाहिँ हेलो नराखेर हेलोको एउटा नबुझिने भाषामा लगेर चाहिँ त्यो चाहिँ राख्नु पऱ्यो है त। सो त्यस्तो गर्दा फाइदा के भयो भन्दाखेरि भोलि गएर तपाईँको कोही मान्छेले चाहिँ यो के डेटाबेसै ह्याक गरे पनि तपाईँको सिस्टमै ह्याक गरे पनि के छ भन्दाखेरि तपाईँको चाहिँ पासवर्ड उसले क्र्याक गर्न अलिकति गाह्रो हुन्छ है त। किन भन्दाखेरि हाम्रो पासवर्ड प्लेन पासवर्ड बसेको छैन, एउटा नबुझिने भाषाको पासवर्ड बसिरहेछ है त। जसलाई हामी के भन्छ, साइफर टेक्स्ट भन्छ है त। त्यो पासवर्ड त्यो नबुझिने भाषालाई तपाईँसँग अब जस्तो मैले भन्न खोजेको के भन्दाखेरि एउटा यो मानौँ यो फर्म छ है त। फर्ममा के छ हाम्रो अहिले युजर नेम, इमेल अनि पासवर्ड छ है त। पासवर्ड मानौँ कसैले चाहिँ हेलो भनेर पासवर्ड हाल्यो है त कुनै युजरले, हाम्रो अहिले टेबलमा गएर के बसिरहेछ, हेलो गरेर बसिरहेछ है त। हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ नबुझिने भाषामा चाहिँ कन्भर्ट गर्नु पऱ्यो है त। अनि यसलाई तपाईँको नबुझिने भाषामा कन्भर्ट गर्ने हामीसँग मेनली दुईवटा वे छ है त, दुईवटा प्रोसेस छ। अब एउटा भनेको हामी जतिले सुनेको प्राय इन्क्रिप्सन डिक्रिप्सन भन्ने छ है त। अब नेक्स्ट भनेको ह्यासिङ भन्ने छ है त। सो यो दुईवटा भनेको के भन्दाखेरि तपाईँको एउटा कुनै पनि प्लेन टेक्स्ट, प्लेन भनेको एकदम लाइक बुझिने कुरालाई चाहिँ नबुझिने कुरामा लान चाहिँ तपाईँसँग दुईवटा प्रोसेस छ है त। तपाईँले आइदर त्यसलाई इन्क्रिप्ट गर्न पाइयो, नभए त्यसलाई के गर्न पाइयो भन्दाखेरि डिक्रिप्ट गर्न पाइयो है त। सरी, डिक्रिप्ट भने चाहिँ ह्यासिङ गर्न पाइयो है त।
सो तपाईँले यो पनि गर्दा भयो, यो पनि गर्दा भयो। तब हामीले के गर्ने भन्ने कुरा आउँछ है त। त्यो कुरा के गर्ने भन्ने कुरा गर्नु बुझ्नुभन्दा अगाडि तपाईँले यो दुइटामा डिफ्रेन्स के छ भनेर चाहिँ बुझ्नु पर्यो है त। इन्क्रिप्सन भनेको के हो, ह्यासिङ भनेको के हो, कुन कुन भन्दा बेटर भन्ने कुरा हामीले बुझ्नु पर्यो है त सुरुमा त। सो थाहा छ भने कसैले भन्नु है त, इन्क्रिप्सन र ह्यासिङमा डिफ्रेन्स के छ है त? लाइक दुइटैले लाने भनेको तपाईँको जस्तो कसैले हेलो भनेर हाल्यो भने दुइटैले गर्ने भनेको के हो त, हेलोलाई चाहिँ एउटा कुनै नबुझिने भाषामा चाहिँ लग्ने है त। जस्तो यो केही जे पायो त्यहीमा कन्भर्ट गरिदियो है त। यसलाई यसमा कन्भर्ट गर्न हामीसँग दुईवटा वे छ, एउटा इन्क्रिप्ट गर्न पाइयो, नेक्स्ट भनेको ह्यास गर्न पायो है त। अब यो दुईवटामा लाइक किन दुईवटा आयो त है, दुईवटामा डिफ्रेन्स के छ भन्ने कुरा है त यहाँ मेन भनेको चाहिँ। सो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि इन्क्रिप्सन भनेको चाहिँ टु वे प्रोसेस हो है त। तपाईँको कुनै पनि कुरा चाहिँ एकचोटि इन्क्रिप्ट भएपछि त्यो डिक्रिप्ट पनि हुन्छ है त। जस्तो यहाँनिर मैले हेलो भन्नेलाई इन्क्रिप्ट हान्यो भने के हुन्छ, अरे यो डिक्रिप्ट पनि गर्न मिल्यो त। जस्तो हेलो भन्नेको तपाईँको इन्क्रिप्सन भ्यालु चाहिँ मानौँ कुनै एल्गोरिदमबाट मैले यसलाई इन्क्रिप्सन हान्दाखेरि चाहिँ यो आयो है त। अब मैले के पनि गर्न पाएँ भन्दाखेरि कोही मान्छेले चाहिँ त्यो केबाट इन्क्रिप्सन हान्यो त्यो थाहा पायो भने यसलाई डिक्रिप्ट पनि गर्न पायो है त। सो इन्क्रिप्सन डिक्रिप्सन भनेको चाहिँ टु वे प्रोसेस हो है त। एकचोटि गएपछि फेरि फर्केर पनि आउन मिल्छ है त ओरिजिनल स्टेटमा है। बट ह्यासिङ भनेको चाहिँ के हो भन्दाखेरि ह्यासिङ भनेको चाहिँ वान वे हो है त। अब एकचोटि गरेपछि कुनै कुरालाई चाहिँ तपाईँले नबुझिने भाषामा एकचोटि कन्भर्ट गरेपछि फेरि म ओरिजिनल फर्ममै आउँछु भन्न मिल्दैन है त। जस्तो मैले यहीँनिर गएर मानौँ त हेलोलाई नै मैले एउटा केही एल्गोरिदमलाई केही नबुझिने यस्तो बनाएँ भने फेरि मलाई योबाट फेरि यसमा जान्छु, ब्याक जान्छु, रिभर्स जान्छु भन्न पाइँदैन है त। ह्यासिङ भनेको तपाईँ के हो त, वान वे हो है त। एकचोटि गएपछि सक्यो है त, फर्केर आउने बाटै छैन। बट इन्क्रिप्सन भनेको चाहिँ तपाईँले एकचोटि कुनै कुरा इन्क्रिप्ट गर्नुभयो भने त्यसलाई डिक्रिप्ट पनि गर्न मिल्छ है त कीबाट है। जस्तो कस्तो इक्जाम्पल हो भन्दाखेरि तपाईँले आफ्नो फोन लाइक एउटा पिन नम्बरबाट तपाईँ लक गर्नुहुन्छ नि, पिन नम्बर पासवर्डबाट स्क्रिन लक गर्नुहुन्छ नि, त्यो भनेको इन्क्रिप्सन डिक्रिप्सनको इक्जाम्पल भयो है त। तपाईँको कुनै फोन छ, त्यो फोन अरूले चलाउनु नपाओस् भनेर तपाईँ के गर्नुहुन्छ, सुरुमा पासवर्ड हाल्नुहुन्छ भनेर तपाईँले इन्क्रिप्ट गर्नुभयो है त। एउटा कुनै पासवर्ड छ जुन तपाईँलाई मात्र थाहा छ है त। अब नेक्स्ट कोही मान्छेले चाहिँ तपाईँको त्यो पासवर्ड थाहा पायो भने उसले के गर्नु पायो, त्यसलाई स्क्रिन अनलक पनि गर्न पायो, उसले त्यो डिक्रिप्ट गर्यो है त, तपाईँको मोबाइल खोलेर हेर्न पनि पायो है। त्यस्तै गरी तपाईँले यो पासवर्डलाई चाहिँ तपाईँको टेबलमा चाहिँ तपाईँले इन्क्रिप्सन गरेर राख्नुभयो भने अनि कुन कीबाट इन्क्रिप्सन भएको छ त्यो की कसैले पत्ता लगायो भने चाहिँ उसले त्यसलाई फेरि रिभर्स गरेर के रहेछ पासवर्ड भनेर हेर्न पनि पाउँछ है त, डिक्रिप्ट पनि गर्न पायो। बट मैले यो पासवर्ड चाहिँ अब यदि ह्यास गरेर राखेँ भने के हुन्छ त, एकचोटि भएपछि सक्यो कि त, फेरि हुँदैन। लाइक तपाईँले मोबाइललाई एकचोटि पिन नम्बरबाट लक गर्नुभयो भने तपाईँले त्यसलाई फेरि अनलक गर्न मिलेन क्या है। एकचोटि पिन लक भएपछि, मोबाइल लक भएपछि तपाईँको मोबाइल सक्यो है त, त्यो त्यत्तिकै त्यसको लागि त्यो कामै सक्यो है त। सो ह्यासिङ भनेको चाहिँ त्यो है त, एकचोटि गर्ने फेरि ब्याक आउँछु भन्न मिलेन है त। अब यहाँ कुन गर्ने भन्ने बेटर आउँछ त पासपोर्टको लागि चाहिँ। अभियसली पासपोर्टको लागि चाहिँ हामी प्रायः ह्यास गर्छौँ है, इन्क्रिप्ट गर्दैनौँ है त। किन भन्दाखेरि यदि हामीले इन्क्रिप्ट गऱ्यौँ भने पासपोर्ट भोलि पर्सि गएर कुनै मान्छेले त्यसलाई डिक्रिप्ट पनि गर्न सक्छ है त। सो हामी पासपोर्ट चाहिँ के गरिन्छ, प्रायः हामी ह्यास गरेर राखिन्छ। अनि ह्यास गर्ने हामीसँग डिफ्रेन्ट लाइक प्याकेजेस छ। सबभन्दा पपुलर प्याकेज भनेको हामीसँग के छ भन्दाखेरि बिक्रिप्ट जेएस भन्ने छ। नभए तपाईँले बिक्रिप्ट हाल्दा पनि भयो, बिक्रिप्ट जेएस एउटै प्याकेज हो त दुइटै। तपाईँले एनपिएम इन्स्टल बिक्रिप्ट हान्दा पनि भयो, बिक्रिप्ट जेएस हान्दा पनि भयो त। सो यो प्याकेजको थ्रुबाट चाहिँ हामीले के गरिन्छ, कुनै पनि एउटा प्लेन टेक्स्ट हामी उसलाई दिन्छौँ, लाइक हेलो भनेर दिन्छौँ। हेलोलाई चाहिँ नबुझिने भाषामा लगिदियो भन्छौँ क्या, उसले के गर्छ त्यसलाई लगिदिन्छ है त, ह्यास गरिदिन्छ है त। जस्तो हामीले फर्स्टमा के गर्नु पऱ्यो, यो प्याकेज हामीले इन्स्टल गर्नु पऱ्यो है त। तपाईँले यो गर्दा पनि हुन्छ, कति मान्छेले यो गरेको देख्नुहुन्छ, कतिले यो गरेको देख्नुहुन्छ है त, दुइटा सेम हो है।
सो यहाँ आएर के गरौँ भन्दाखेरि हाम्रो प्रोजेक्ट पनि स्टार्ट भयो जस्तो छ। npm install bcrypt भनेँ है त मैले। सो अब चाहिँ हामी यहाँ पासवर्ड भन्ने कोलममा यसरी डाइरेक्टली प्लेन पासवर्ड नराखेर हामी के गर्छौँ भन्दाखेरि अब यहाँनिर चाहिँ हामी ह्यास भएको पासवर्ड चाहिँ राख्छौँ है त यहाँनिर। सो हाम्रो बिक्रिप्ट पनि इन्स्टल भयो, त्यसलाई के गरौँ, यहाँ माथि रिक्वायर गरौँ है त। फर्स्टमा त रिक्वायर बिक्रिप्ट भने मैले यसलाई कुनै भ्यारिएबलमा चाहिँ होल्ड गरेँ है त। मानौँ बिक्रिप्ट भन्ने भ्यारिएबलमा चाहिँ यसलाई मैले होल्ड गरेँ है त। बिक्रिप्ट भन्नेमा मेरो बिक्रिप्ट जुन इन्स्टल गरेँ त्यो बसिरहेछ। अब यहाँ तपाईँको यो डिफ्रेन्ट मेथड्सहरू हुन्छ है त। जस्तै एउटा मेथड भनेको के छ भन्दाखेरि कहाँ गयो हाम्रो, अब यो पासवर्डलाई हामीले डाइरेक्टली यसरी पासवर्ड सेट गऱ्यौँ भन्दा के भयो त, जे आएको छ त्यही गरेर बस्छ है त। अब डाइरेक्टली पासवर्ड कोलममा चाहिँ त्यो पासवर्ड सेट नगरेर हामी के गर्ने भन्दाखेरि बिक्री भन्ने माथि भ्यारिएबलमा चाहिँ हामीसँग एउटा ह्यासिङ भन्ने मेथड छ है त। हामी के गर्ने भन्दाखेरि अब यो मेथडले तपाईँको दुईवटा कुरा लिन्छ है त। फर्स्ट कुरा भनेको के कुरालाई चाहिँ ह्यास गर्ने त, के कुरा चाहिँ नबुझिने भाषाको बनाउने भन्ने कुरा है त। है यहाँ के गर्छु भन्दाखेरि म उसले जे पासवर्ड हाल्यो त्यसलाई चाहिँ नबुझिने बना भने है त मैले। अब नेक्स्ट भनेको उसले साल्ट भ्यालु भन्ने हुन्छ है त। साल्ट भनेको चाहिँ के हो भन्दाखेरि साल्ट भनेको चाहिँ कतिको गाढासम्म चाहिँ नबुझिने भन्ने हो क्या, त्यसको त्यो के भन्ने स्ट्रेन्थ भन्ने है त। तपाईँले त्यो उसमा पढ्नुभयो होला त केमिस्ट्रीमा, सोलुसन सल्भेन्ट भन्ने हामीले पढ्यौँ, लाइक कन्सन्ट्रेसन भन्ने पढ्यो नि। तपाईँको कन्सन्ट्रेसन भनेको के हो, कति धेरै मात्रा, धेरै मात्रा हाई त त्यो। अब कुनै कुरा एकदम कन्सन्ट्रेसन त्यो एकदम हाई छ भन्नुको मिनिङ के हो, त्यहाँनिर त्यो धेरै मात्रा छ भन्ने हो नि त। यहाँ पनि तपाईँको के हो भन्दाखेरि साल्ट भ्यालु भनेको पनि त्यही हो है त। तपाईँको बिक्रिप्टले के गर्छ भन्दाखेरि यो पासवर्डले जे हाल्यो त्यसलाई ह्यास नबुझिने भाषा बनाउँछ है त। बट कति लेभलको डेप्थसम्मको चाहिँ गाढा, कतिको स्ट्रङ नबुझिने बनाउने भन्ने कुरा चाहिँ तपाईँको पछाडिको साल्ट भ्यालुले चाहिँ बन्छ है त। जस्तो मैले यहाँ गएर मानौँ तपाईँको चाहिँ नम्बर हो है त साल्ट भ्यालु भनेको 12 हान्यो भने लाइक एभरेज हामीले प्रायः हान्ने भनेको 10 8 नभए 10 नभए 12 हान्छौँ है त। तपाईँले यो भ्यालु जति बढाउँदै जानुहुन्छ नि यो नम्बर, जस्तो मैले यहाँ 30 पारेँ भने 32 पारेँ भने यो के अझै स्ट्रङ भयो क्या, जुन आउटपुट आउँछ यहाँबाट ह्यास भएको त्यो अझै गाढा भयो है त। सो जति गाढा भयो तपाईँको कुनै मान्छेले त्यसलाई क्र्याक गर्न सक्दैन है त ह्याकरले। सो प्रायः तपाईँले अब यस्तो हाल्दा के पनि हुन्छ, तपाईँको धेरै पावर कम्प्युटेसन पावर पनि युज हुन्छ। सो प्रायः यति धेरै नम्बर चाहिँ नहाल्नु है त। तपाईँलाई हाल्न मन छ भने कि 8 हाल्नु कि 10 हाल्नु कि 12 हाल्नु है त, त्योभन्दा माथि नहाल्नु। रिजन भनेको तपाईँले जति भ्यालु बढाउनु भयो तपाईँको स्ट्रङ त भयो त्यति, बट के पनि हुन्छ भन्दाखेरि तपाईँको सिस्टमको पावर पनि चाहिँ त्यति युज हुन्छ है त, त्यो स्ट्रङ बनाउन है। त्यही भएर प्रायः हामी यहाँ के गरौँ 10 नभए 12 हाल्नु है त। अब यो कोडले के गर्छ भन्दाखेरि यहाँ हेरौँ है त, अब डाइरेक्ट गएर पासवर्ड भन्ने कोलममा चाहिँ पासवर्ड बस्दैन, के बस्छ त तपाईँलाई बिक्रिप्टले लास्टमा जुन नबुझिने भाषाको ह्यास दिन्छ, यो मेथडले लाइक रिजल्ट दिन्छ, त्यो गरेर चाहिँ हाम्रो यहाँ गएर बस्छ है त। अब एकचोटि हामी यहाँ गएर लाइक अहिलेसम्मको जम्मै ट्राई गरौँ है त, हाम्रो प्रोजेक्ट काम गर्छ कि गर्दैन। सो रेजिस्टर भन्ने हामीसँग फर्म छ, लाइक युआईले छोडौँ है त हामी। मैले पासवर्डमा के हालेँ भन्दाखेरि लाइक हेलो वर्ल्ड हालेँ है त पासवर्डमा। रेजिस्टर गरेँ मैले, हेरौँ के के प्रब्लम आउँछ हाम्रोमा। केही टाइम लागिरहेछ भनेपछि हाम्रो यहाँ लाइक तपाईँको यहाँ हेर्नु है त, यो कुरा त अस्ति मैले भनेको थिएँ कि होइन, तपाईँको सिक्वलाइजरले चाहिँ बिहाइन्ड the scene आफै क्वेरीहरू एक्जिक्युट गरिदिन्छ है त। यो र क्वेरीहरू हामीले र क्वेरीहरू एक्जिक्युट गर्नु पर्दैन है त। हामीले जस्ट के गर्यौँ भन्दाखेरि क्रिएट भन्ने मेथड युज गऱ्यौँ। अब यो क्रिएट मेथडको तपाईँको इक्विभ्यालेन्ट र क्वेरी के हो त, इन्सर्ट इन्टु यो भन्ने हामीले पढेको छ नि त, इन्सर्ट इन्टु यो टेबल यो भन्ने। यो तपाईँले जानिरहनु पर्दैन क्या, बिहाइन्ड the scene यो कुरा उसले अटोमेटिक हानिदिएर हुन्छ। तपाईँले जस्ट के गर्नु पऱ्यो, उसले दिएको यो मेथडहरू मात्र चाहिँ युज गर्नु पऱ्यो है त। सो हाम्रो लगइन पेजमा गयो भनेपछि हाम्रो रेजिस्टर भयो है त। अहिले हामीले बनाएको छ नि, त्यही भएर आएन। अब यहाँ गएर हेरौँ है त युजर्स टेबलमा। अब यहाँ गएर तपाईँले हेर्नुभयो भने युजर टेबलमा हाम्रो पासवर्ड के छ, प्लेन पासवर्डै आयो है त। मैले हेलो वर्ल्ड हालेको थिएँ, हेलो वर्ल्डै आयो है त।
बट हाम्रो यहाँ के आउनु पर्थ्यो भन्दाखेरि तपाईँको चाहिँ एकचोटि हामी यसलाई सेभ गरौँ। यहाँनिर यो सेभ पनि भइरहेको छैन है त, रिस्टार्ट भइरहेको छैन, यो फ्रिज भएछ जस्तो छ सायद। अघिबाट अघि हामीले वाच हानेको थिएन होला है त। सो लाइक तपाईँको अगाडिसम्म हाम्रो यस्तो प्लेन पासवर्ड बस्थ्यो, अनि कुनै मान्छेले यो एसेस पायो भने यो टेबल, यो मान्छेको पासवर्ड के रहेछ उसले पढ्न पायो है त यसरी, अनि लगइन गर्न पायो। अब हामीले के गर्यौँ त, बिक्रिप्ट हाल्यौँ है त त्यो प्याकेज। अब फेरि हामी ट्राई गरौँ है त यहाँ गएर रेजिस्टर गर्न। अब हेर्नु त लाइक पासवर्ड हेलो वर्ल्डले पासवर्ड हालेको मैले, बट के भयो भन्दाखेरि पासवर्डमा चाहिँ एउटा केही नबुझिने भाषा आयो क्या यस्तै है। यहाँ हेर्नुभयो भने एउटा केही नम्बर छ नि, जस्ट लाइक नर्मल बुझ्नु गाह्रो हुन्छ है त मान्छेलाई। सो यो भनेको चाहिँ के हो, यो भनेको ह्यास हो है त, यसलाई हामी ह्यास भन्छौँ है त। अनि यो हाम्रो कसले जेनेरेट गर्यो भन्दाखेरि बिक्रिप्ट जिएसले चाहिँ गरिदियो। अब चाहिँ तपाईँको यो पासवर्ड भन्ने कोलममा नर्मल पासवर्ड जे छ प्लेन पासवर्ड टेक्स्ट नबसेर के बस्छ भन्दाखेरि हाम्रो चाहिँ एउटा नबुझिने एउटा ह्यास बस्छ है त। अनि त्यो कोड कहाँ छ भन्दाखेरि एकदम इजी छ, लाइक यही कोड है त। कहाँ गयो हाम्रो त्यो पासवर्ड भन्ने कोलममा चाहिँ हामीले डाइरेक्ट पासवर्ड नराखेर के गर्यौँ त, बिक्रिप्टलाई भन्यौँ है त। बिक्रिप्ट यो जुन पासवर्ड उसले पठाइरहेको छ त्यसलाई चाहिँ ह्यास गर, कतिको स्ट्रेन्थ अरू कतिको स्ट्रङमा गर भने मैले 10 भने त, साल्ट भ्यालु 10 भने उसले के गर्यो यसलाई ह्यास गरेर चाहिँ प्र्याक्टिकल हेरौँ। जस्तो मैले यहाँ गएर 30 बारे है त, अघि मैले के भनेको तपाईँले जति बढाउँदै जानुहुन्छ तपाईँको सिस्टमको पावर त्यति युज हुँदै जान्छ भनेको थिएँ है त मैले। अब यहाँ गएर हेऱ्यो भने अब यहाँ हेरौँ है त, तपाईँको पुरै घुम्छ है त। मेरो त ल्यापटपै म्याक हो है, अब तात्तिन्छ होला है त यो पुरै। अब केसम्म पनि हुन्छ भन्दाखेरि तपाईँको ल्यापटपमा त्यो पुरै पङ्खा यस्तो घुम्छ कि तपाईँको त तात्तिएर बन्द पनि हुन्छ है त झ्याप्पै। सो यो अलिक यो चाहिँ ध्यान दिएर ट्राई गर्नु है त। यो जस्तो मैले यहाँ त नि एकचोटि के हेर्नु भन्दाखेरि तपाईँको लोडिङ भइरहन्छ है त यो, किन भन्दाखेरि उसले बिहाइन्ड the scene तपाईँले यहाँ जति भ्यालु बढाउँदै जानुहुन्छ नि यो उसले त्यति पावर युज गरेर पुरै त्यो म्याथमेटिकल क्यालकुलेसनहरू बिहाइन्ड the scene use गरेर चाहिँ तपाईँको त्यसलाई चाहिँ त्यो पासवर्डलाई चाहिँ ह्यास बनाउँदैछ क्या, उसले नबुझ्नेमा लाँदैछ है त। जस्तो यहाँ 30 छ, मैले ट्राई हानेँ भने अघि तपाईँको एकैछिनमा रेजिस्टर भएको थियो, अलिक केही टाइम लाग्यो नि त होइन, एकछिन वेट गरौँ है त हामी यहाँ। यसमा हाम्रो सिपियु युसेज कहाँबाट हेर्न मिल्छ? के छ हाम्रो यसमा लाइक ठिकै छ, तपाईँको त्यो टास्क म्यानेजरमा हेर्नु है त यो गर्दा। सो लाइक के भयो हाम्रो तपाईँको एउटा के छ भन्दाखेरि एउटा फिलोसफी छ क्या, अब साइबर सेक्युरिटी लाइक ह्याकिङमा एउटा तपाईँको एउटा भनाइ छ है त। ह्याकिङमा के भनाइ छ भन्दाखेरि यदि कुनै पनि साइटको चाहिँ साइट चाहिँ धेरै सेक्योर पार्न खोज्यो भने युजर एक्सपिरियन्स बिग्रिन्छ भन्छ है त है। सो यहाँ भनेको पनि त्यही हो है त। तपाईँले विश्वमा कुनै एउटा साइट तपाईँको साइट चाहिँ एकदम खत्रै सेक्योर पार्छु भन्नुभयो भने चाहिँ के हुन्छ, युजर एक्सपिरियन्स बिग्रिन्छ, युजरले सफर गर्छ है त। सो यहाँ पनि तपाईँले हामीले अब पुरै यो भ्यालु जति बढायो त्यति सेक्योर हुने हो नि त। प्रब्लम के भयो भन्दाखेरि एउटा कुनै युजरले चाहिँ यत्रो टाइम वेट गर्नु पऱ्यो रेजिस्टर गर्नलाई। सो लाइक तपाईँको बिहाइन्ड the scene त्यत्रो पावर युज भइरहेछ। सो यहाँ प्रायः यो नहालेर के हाल्ने, नर्मल हाम्रो 8, मेरो पुरै ल्याग भइरहेछ त्यो सिस्टम। सो तपाईँकोमा चाहिँ ध्यान दिएर ट्राई गर्नु है त यो, लाइक तपाईँको पङ्खा पुरै घुम्छ है त यो। अनि तपाईँले यही कुरा चाहिँ पछि गएर प्रोडक्सनमा हाल्नुभयो अनि कुनै युजरलाई चाहिँ ला रेजिस्टर गर भनेर भन्नुभयो भने उसको पनि पुरै घुम्छ है त कम्प्युटर पङ्खाहरू है। त्यही भएर प्रायः तपाईँले कि 8 हाल्ने कि 10 हाल्ने कि 12 हाल्ने है त नर्मल केसमा। त्यो यहाँ छ। लाइक यसरी चाहिँ हामीले के गर्न सक्यो भन्दाखेरि अब चाहिँ हामीले रेजिस्ट्रेसन गर्न सक्यो है त। क्रड त क्रडै भइहाल्यो, बट यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त। पासवर्डलाई हामीले इन्क्रिप्सन गरिँदैन है। यदि इन्क्रिप्सन गरेको भए के हुन्थ्यो, कुनै मान्छेले यो कुरा पायो भने उसले की पनि पायो भने यसलाई डिक्रिप्ट गर्न सक्थ्यो है त। बट अब चाहिँ के हुन्छ भन्दाखेरि कुनै मान्छेले यो पाए पनि उसले चाहिँ यसलाई बुझ्न सक्दैन है त, बुझ्न यसलाई गाह्रो हुन्छ है त उसलाई। सो यो कुरा छ, लाइक यसरी हामीले चाहिँ रेजिस्ट्रेसन गर्न सकिन्छ है त। अब नेक्स्ट भनेको हाम्रो के छ भन्दाखेरि लगइन भन्ने कुरा छ। हामीले के गर्नु पऱ्यो त्यसको लागि फर्स्टमा लगइन गर्न चाहिँ कोही मान्छे स्ल्यास लगइनमा गयो भने चाहिँ एउटा लगइन गर्ने फर्म देखाऊँ है त। केबाट लगइन गर्ने भन्ने कुरा चाहिँ लाइक तपाईँले युजर नेम पासवर्डबाट गर्दा पनि भयो, नभए इमेल पासवर्डबाट गर्दा पनि भयो है त। सो के गरौँ, यहाँ स्ल्यास लगइनमा कोही मान्छे गयो भने चाहिँ एउटा के गरौँ त, लगइन गर्ने हामी फर्म चाहिँ यहाँनिर देखाइदिउँ है त अहिलेलाई। अनि त्यसको लागि यहीँ तलपट्टि आऊँ, लाइक रेजिस्टर्ड रेन्डर के गरौँ, लगइन डट इजिएस गरौँ है त। सो स्ल्यास लगइनमा जाँदाखेरि हाम्रो के देखिनु पऱ्यो, लगइन फर्म देखिनु पऱ्यो, लगइन डट इजिएस। अब जुन हामीले बनाएको छैन त्यो पनि यहाँ बनाऊँ है त। अनि यहाँ के गरौँ भन्दाखेरि लगइन डट इजिएसमा लागि रेजिस्टर्ड फर्मकै कोडहरू हामी हालिदिउँ। जस्ट डिफ्रेन्ट के हुन्छ भन्दाखेरि लाइक युजर नेमबाट लगइन गर्ने हो कि इमेलबाट भन्ने कुरा हो। इमेलबाट गरौँ होला है त, इमेल पासवर्डबाट। सो लाइक यति डिफ्रेन्ट हो, यहाँ रेजिस्टर्ड युजर होइन के हुन्छ हाम्रो लगइन युजर हुन्छ। एक्सन के गरिदिउँ भन्दाखेरि कहाँ पठाऊँ यो डेटा भन्दाखेरि लगइनमा पठाऊँ है त, पोस्ट मेथडमा। अनि यहाँ पनि के गरौँ त, लगइन गरौँ। सो यति गर्ने बित्तिकै के भयो त, अब कोही मान्छे स्ल्यास लगइनमा गयो भने चाहिँ उसले के गर्यो त, लगइन फर्म देख्यो है त। अब नेक्स्ट भनेको उसले यहाँ लगइन गर्दा केही डेटा पठाइरहेको हुन्छ इमेल पासवर्ड, हामीले के गर्नु पऱ्यो त्यो डेटा यहाँ लिनु पऱ्यो। अनि त्यो इमेल पासवर्डको चाहिँ हाम्रो युजर्स भन्ने टेबलमा कोही छ कि छैन त्यो चेक गर्नु पऱ्यो है त। यदि छ भने लगइन भयो, छैन भने लगइन भएन है त युजर। सो उसले कहाँ पठाइरहेछ भन्दाखेरि त्यो डेटाहरू चाहिँ स्ल्यास लगइन भन्नेमा पोस्ट मेथडमा पठाइरहेछ है त। सो यहाँ गएर के गर्नु पऱ्यो, हामीले त्यो बनाउनु पऱ्यो है त। गिटहबमा हालिदिइहालौँ है त। यो एड हुन पनि एकदम टाइम लागिरहेछ है त। यो ल्यापटपलाई यो रेस्ट नपुगेको है त। यो भनेको चाहिँ हाम्रो रेजिस्टरको त्यसरी सकियो। अब नेक्स्ट हामी लगइन ट्राई गरौँ है त, कति भइन्छ। सो तपाईँको लाइक त्यो कुरा छ है त, यो बुझ्नु पऱ्यो। अब जस्तो लगइनमा हाम्रो डेटा लाइक गिटहबमा हालिदिएको छ है त, मैले यहाँनिर गिटहबमा यहाँ 15 डेज नोड वर्कसप भन्ने रिपोर्ट छ है त। त्यो डेटा हाम्रो केमा आइरहेको छ, स्ल्यास लगइन भन्नेमा पोस्टमा आइरहेको छ। हाम्रो त्यो छैन हामीसँग, त्यो बनाऊँ है त। एप डट पोस्टमा चाहिँ के गर्नु पऱ्यो, स्ल्यास लगइन भन्ने बनाउने, रिक्वेस्ट रेस्पोन्स हाम्रो डेटा केमा आउँछ, जहिले पनि रिक्वेस्टेड बडीमा आउँछ। त्यसलाई यहाँबाट के गरौँ त, लिउँ है त। उताबाट जे नाममा पठाएको छ त्यो इजिएसमा नेम एट्रिब्युटको त्यो भ्यालु जे छ इनपुटमा त्यहीमा आएको हुन्छ। जस्तो इमेल भनेर लिउँ, पासवर्ड भनेर लिउँ है त। अब नेक्स्ट हामीले के गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो है त। अब यहाँ कस्तो लाइक लजिक फ्लो कस्तो हुन्छ भन्दा तपाईँले फर्स्टमा त्यो युजर भन्ने टेबलमा चाहिँ यो इमेलको कोही युजर छ कि छैन चेक गर्नु पऱ्यो है त। छैन भने त उसको अरू प्रोसेस चेक नगर्दा भयो, पासवर्ड चेक गर्नै परेन। यदि यो इमेलको युजर छ भने मात्र पासवर्ड चेक गर्ने है त। जस्तो फर्स्टमा के गर्नु पऱ्यो, चेक युजर यो गर्नु पऱ्यो है त। सो हामीले युजर्स भन्ने टेबलमा फाइन्ड गर्नु पऱ्यो, जहाँनिर वेयर इमेलको भ्यालु चाहिँ माथिको इमेल छ है त। सो यो कुरा नयाँ लाग्ला है त। सो यो कोड भनेको के हो भन्दाखेरि युजर भन्ने टेबलमा चाहिँ यदि कसैको इमेलको भ्यालु चाहिँ हाम्रो माथि लगइन गर्दा उसले जे इमेल पठाएको छ त्यो इमेल छ भने के गर्छ, हाम्रो यसले चाहिँ डेटा दिन्छ है त्यो कोडले। अनि अगाडि के गर्ने, यदि छैन भने उसले डेटा दिँदैन है त।
सो यसको इक्विभ्यालेन्ट भनेको र क्वेरी कस्तो भन्दाखेरि select asterisk from users where email is equal to चाहिँ यो इमेल भन्नु जस्तो है त। यो टेबलमा त्यो इमेलको कुनै इमेल भएको मान्छे छ कि छैन, त्यो छ भने उसले मलाई डेटा दिन्छ। त्यसलाई म के गर्छु, यहाँनिर कन्स्ट डेटा भनेर होल्ड गरेँ है त मैले। अनि मलाई भनौँ त अब जस्तो यो फाइनलले मलाई के दिन्छ, एरे दिन्छ कि अब्जेक्ट दिन्छ त? यहाँ आएर मेरो के बस्छ त, एरे बस्छ कि अब्जेक्ट बस्छ त्यो भनौँ है त। कसलाई थाहा छ ट्राई हान्नु है।
एरे बस्छ होला त्यसमा।
सो हाम्रो फाइनलले जहिले पनि एरे दिन्छ है त। यहाँ आएर मेरो के बस्यो, एरे बस्छ। यदि डेटा छ भने उसले के गर्यो, त्यो इमेलको कुनै मान्छे छ भने जस्तो उसले त्यो डेटा यहाँ मलाई दियो क्या यसरी, जस्तो इमेल मानौँ हेलो थियो है त। यदि त्यो डेटा कुनै इमेलको चाहिँ त्यो कुनै मान्छे चाहिँ त्यो इमेल भएको भेट्यो भने उसले मलाई यहाँ डेटा भन्नेमा के दिन्छ, यस्तो एउटा एरे दिन्छ, एरेभित्र एउटै मात्र अब्जेक्ट हुन्छ, त्यो यसरी दियो है त उसले मलाई है। यदि उसले डेटा भेटेन भने त्यो इमेलको कोही छैन भने उसले मलाई के दिन्छ, एरे नै दिन्छ नि दिन त, बट एरेभित्र केही पनि हुँदैन, इम्टी हुन्छ है त्यस्तो। अब यहाँनिर मलाई के गर्नु पऱ्यो, यदि छैन भने चाहिँ इरर फाल्नु पऱ्यो है त। यहाँनिर यदि इफ अब कसरी छैन भन्ने कसरी चेक गर्ने त, यसरी if not data भनेर गर्न मिल्दैन है त। धेरैले मिस्टेक गर्ने भनेको यहाँ छ है त। एरेमा नट यसरी हान्न मिल्दैन है त, एरेमा नट भन्ने एक्जिस्ट गर्दैन। तपाईँले एरेमा के कुरा छैन भन्ने चेक गर्नु पर्यो, लेन्थ चेक गर्नुपर्छ है त। यदि एरेको लेन्थ हाम्रो 0 छ भने भन्नाले केही छैन भने चाहिँ त्यो इमेलको कुनै डेटा भेटेन भने के गर्ने त, अब res dot send no user with that email भने त मैले लेन्थ 0 हुनु भनेको यहाँ आएर एउटा एरे इम्टी एरे हुनु लेन्थ 0 हुनु भनेको सेम हो है त। त्यो भनेको केही डेटा छैन भित्र है त, केही छैन भने यो इरर फालो उसले रेस्पोन्समा। नभए एल्स भनेको यदि छ भने त्यहाँभित्र लाइक यो इमेलको कुनै डेटा भेट्यो भने चाहिँ नेक्स्ट भनेको पासवर्ड चेक गर्नु पऱ्यो है त। सुरुमा जहिले पनि इमेल चेक गर्ने, इमेल चेक गरिसकेपछि मात्र पासवर्ड चेक गर्ने है त। त्यो इमेलको युजर भेटेन भने त यहाँबाट गइहाल्यो, एक्जिट भइहाल्यो। यदि भेट्यो भने चाहिँ मात्र पासवर्ड चेक गर्ने है त। अनि पासवर्ड अब कसरी चेक गर्नु पऱ्यो, हाम्रो पासवर्ड यहाँ आइरहेछ। अब एकदम यहाँदेखि यो एकदम ध्यान दिएर हेर्नु है त, आजको सबभन्दा इम्पोर्टेन्ट लाइक यही लाइनमा एउटा लाइन हान्छु यहाँ है त। उसले यहाँ पासवर्डमा के पठाउँछ भन्दाखेरि मानौँ उसको चाहिँ रेजिस्टर गर्दाखेरि पासवर्ड के थियो भन्दाखेरि हेलो थियो है त। अनि उसले लगइन गर्दा पनि पासवर्ड के पठाउँछ, हेलो पठाउँछ नि त होइन। बट हाम्रो टेबलमा के भएर बसेको छ पासवर्ड, हेलो भनेर बसेको छैन, यस्तो एउटा नबुझिने भाषामा चाहिँ बसेको छ है त। अब हामीले यो टेबलमा हेलो भन्ने पासवर्ड कुन छ भनेर खोज्यौँ भने त्यो कहिले भेटिँदैन है त। किन भन्दाखेरि उसले पासवर्ड हेलो नै भए पनि यहाँ बुझिन बस्न त अर्कै भाषामा बसेको छ नि त, त्यही भएर त्यो कहिले भेट्दैन है त त्यसरी पासवर्ड। सो उसले त्यहाँ जे पासवर्ड हाल्छ लाइक हेलो भनेर हाल्यो भने हामीले हेलो भनेर खोज्ने होइन है त। किन भन्दाखेरि हेलो भन्ने यहाँ बस्दैन त्यो प्लेन टेक्स्ट। हामीले के गर्नु पऱ्यो, उसले जुन पासवर्ड हाल्छ त्यो पासवर्डलाई पनि यस्तै एउटा ह्यास बनाउनु पऱ्यो क्या, त्यसको इक्विभ्यालेन्ट एउटा यस्तै ह्यास बनाउने। अनि त्यो ह्यास र यो ह्यास चाहिँ हामीले के गर्ने त, कम्पेयर गर्ने है त। हेलो र यो ह्यास कम्पेयर गर्न मिल्दैन है त। हामीले त्यो हेलोलाई पनि उसले हालेको लगइन गर्दा हेलो हालेको पासवर्डलाई पनि सुरुमा ह्यासमा कन्भर्ट गर्नु पऱ्यो। अनि त्यो ह्यास अनि यो ह्यास चाहिँ कन्भर्ट गर्यो भने चाहिँ हामीले खोजेको कुरा चाहिँ आउँछ है त। यदि म्याच भयो भने पासवर्ड पनि म्याच भयो, त्यो दुईवटा ह्यास, यदि दुईवटा ह्यास म्याच भएन भने पासवर्ड म्याच भएन है त। अनि त्यो कुरा हामीले त्यत्रो साह्रो गरिरहनु पर्ने, तपाईँ त्यसको लागि मेथड छ है त। बिक्रीमा के छ भन्दाखेरि एउटा मेथड छ त्यो कम्पेयर सिङ्क भन्ने छ, त्यसले अटोमेटिक गरिदिन्छ त्यो कुरा जे भन्यो त्यो। कम्पेयर सिङ्क भन्ने मेथडले तपाईँको फर्स्ट कुरा भनेको डेटा भन्ने लिन्छ है त, स्ट्रिङ। डेटा भनेको तपाईँको उसले अहिले हालेको पासवर्ड के हो त, लगइन गर्दा उसले के पासवर्ड हालिरहेछ भन्ने कुरा, जुन मेरो पासवर्ड भन्नेमा आएर बसेको छ त्यो मैले दिएँ है त यहाँ।
अब नेक्स्ट भनेको इन्क्रिप्टेड भनेको छ स्ट्रिङ है त। यो भनेको चाहिँ के हो भन्दा नि उसको अगाडिको पासवर्ड के हो त त्यो युजरको है, जुन चाहिँ यहाँ गएर बसिरहेछ त्यो पासवर्ड तपाईँले दिनु पऱ्यो क्या। यो ह्यास भएको पासवर्ड चाहिँ यो पासवर्ड चाहिँ तपाईँले उसलाई सेकेन्ड आर्गुमेन्टमा दिने है त यहाँ। अब त्यसलाई के हो, म एउटा टेस्ट लिन्छु, तपाईँको खतरा टेस्ट लिन्छु, कसले भन्छ है त यो हेरौँ है त। सुरुमा अब मेरो यो पासवर्ड भनेको त यो प्लेन पासवर्ड बडीबाट आएको फर्मबाट आएको पासवर्ड भयो है त। अब मैले नेक्स्ट दिनुपर्ने भनेको चाहिँ यो युजरको चाहिँ अगाडिको पासवर्ड दिनु पऱ्यो है त, जुन चाहिँ यहाँ टेबलमा उसले रेजिस्टर गर्दाखेरि बसेको छ यो ह्यास पासवर्ड है त, इन्क्रिप्ट भएको यो ह्यास भएको है त। अब मलाई भनौँ त्यो कुरा मैले यहाँ लेख्नलाई अब एसेस गर्न के हान्नु पऱ्यो त यहाँ? मलाई यो पासवर्ड उसको युजरको त्यो युजरको यो चाहियो भने यो पासवर्ड मैले यहाँ के हान्नु पऱ्यो है त? यहाँ हेर्नु है त, यी छ है त एन्सर। मलाई त्यो इमेल भएको त्यो युजरको अगाडिको पासवर्ड यहाँ चाहियो है त। ठिकै छ, ट्राई गर्नु है त एकचोटि आफै, एकचोटि यहीँ हेर्नु है त, एन्सर यहीँ छ है त, यहीँभित्र छ तपाईँको answer. Requested body dot password भनेको त उसले करेन्ट लगइन गर्दाको पासवर्ड भयो, त्यो त प्लेन पासवर्ड भयो। मलाई के चाहिएको भन्दाखेरि उसको रेजिस्टर गरेपछि जुन पासवर्ड गरेर बस्छ नि यहाँ ह्यास भएको यो पासवर्ड यो चाहिएको है त यो। सो फर्स्ट तपाईँले आर्गुमेन्ट दिने भनेको लाइक उसको फर्मबाट आएको पासवर्ड भयो। नेक्स्ट आर्गुमेन्ट भनेको चाहिँ यो पासवर्ड चाहिँ हामीले कम्पेयर गर्नु पऱ्यो कुनसँग भन्दाखेरि हाम्रो युजर्स टेबलमा बसेको त्यो ह्यास पासवर्डसँग हामीले कम्पेयर गर्नुपर्छ क्या। अब त्यो तपाईँलाई ह्यास पासवर्ड यहाँ चाहियो भने के गर्नु त, हाम्रो त्यो युजरको डेटा चाहिँ हाम्रो यहाँ आएर बसिरहेको छ त्यो एरेमा मेरो जिरो इन्डेक्समा आएर बसिरहेको हुन्छ। अघि मैले भने डेटा भन्ने एउटा एरे हो, एरेमा जहिले पनि फाइनलमा यसमा जिरो इन्डेक्समा आएर बसेको हुन्छ। जिरो डट के छ त हाम्रो कोलमको नाम पासवर्ड भन्ने है त यसरी। सो लाइक यसरी गर्ने हो है त। यो अहिलेको पासवर्ड भयो, यो भनेको त्यो युजरको अगाडिको पासवर्ड। यसरी हामीले एसेस गऱ्यौँ है त। जुन चाहिँ युजर फाइन्ड गर्दाखेरि त्यो इमेलको युजरको डेटा यहाँ आएर बसिरहेको हुन्छ है त। युजर नेम, इमेल, पासवर्ड जम्मै आएर यहाँ बसेको हुन्छ, एउटा एरेमा हुन्छ, एरेभित्र एउटा अब्जेक्टमा हुन्छ है त। तपाईँलाई त्यो अब्जेक्ट चाहिएको हुन्छ भनेपछि जिरो इन्डेक्समा हुन्छ त्यो अब्जेक्ट, जहिले जिरो हान्नु पऱ्यो है त यहाँ। त्यसको डट पासवर्ड कोलमको नाम। अब यो कोडले के गर्छ बिहाइन्ड the scene भन्दाखेरि उसले यसलाई पनि ह्यासमा लान्छ अनि यो ह्यास अनि यो पुरानो ह्यास कम्पेयर गर्छ। यो दुईवटा म्याच भयो भने उसले तपाईँलाई ट्रु दिन्छ, म्याच भएन भने फल्स दिन्छ है त। सो यहाँ आएर के गरौँ भन्दाखेरि कन्स्ट is matched भन्यो है त मैले यहाँ है। जिरोमा यो इमेल हुँदैन है त। एउटा तपाईँको एरेभित्र एउटा मात्रै अब्जेक्ट हुन्छ है त। तपाईँले फर्स्टमा त त्यो एरेबाट त्यो अब्जेक्ट एसेस गर्नु पऱ्यो अनि त्यो अब्जेक्टभित्र तपाईँको युजर नेम, इमेल, पासवर्ड, आइडीहरू हुन्छ। त्यो यसरी गर्ने है त। सो मैले एउटा भ्यारिएबल बनाइदिएँ is match भनेर, जुनमा के छ त लाइक यो कुरा कम्पेयर गर्छ उसले। यदि म्याच भएछ भने पासवर्ड ट्रु आउँछ यहाँ, म्याच भएन भने फल्स आउँछ है त। यदि if true आयो, if is match भन्नाले यदि ट्रु भयो भने रेस डट सेन्ड के गरौँ त लगइन सक्सेसफुल भनिदिउँ है त। त्यो म्याच हुनु भनेको पासवर्ड म्याच भयो है त। नभए एल्स भनेको यदि त्यहाँ फल्स आयो भने के गर्ने त, is match भएन भने, म्याच भएन भने res dot send invalid password भन्नु है त। सो यो कोडले गर्दा तपाईँलाई ट्रु दिन्छ कि फल्स है त, त्योभन्दा बाहेक केही दिँदैन है त। बुलियन रिटर्न गर्छ कि ट्रु कि फल्स। ट्रु आयो भने भन्नाले पासवर्ड म्याच भयो, लगइन सक्सेस, नभए इनभ्यालिड पासवर्ड है त। अनि यहाँ गएर तपाईँले मेथडलाई दिने भनेको फर्स्ट भनेको कुन पासवर्ड कम्पेयर गर्ने त, उसले जे हाल्यो फर्ममा त्यो कम्पेयर गर्ने। नेक्स्ट भनेको कोसँग कम्पेयर गर्ने त त्यो पासवर्ड भन्ने है त। उसको जुन रेजिस्टर गर्दा जुन बसेको छ उसको त्यो टेबलमा त्योसँग कम्पेयर गर्ने भन्ने है त यो है। अब यति गरेपछि तपाईँको लाइक लगइन सक्सेस हुन्छ, नभए हुँदैन है त। अनि यो चाहिँ एकचोटि ट्राई गर्नु है लाइक यहाँसम्म। अनि भोलि पनि हामी फेरि यसलाई रिभाइज गर्नुपर्छ एकचोटि है। अब हाम्रो नेक्स्ट क्लास छ सायद, एकचोटि यहाँसम्म गर्नु अनि भोलि एकचोटि यो मजाले हेर्नु है त। यो हेर्नु, यो तपाईँको जस्ट भनेको एउटा एरेबाट अब्जेक्ट एसेस गरेको है त। यसलाई तपाईँले लग गरेर पनि डिबग गर्न सक्नुहुन्छ, लग गरेर हेर्नु त्यहाँ के आएको छ भनेर, अनि यो अझ सजिलो हुन्छ। र ठिकै छ, लाइक यो कुरा छ। भोलि हामी यसको अलिकति रिभाइज हाल्नुपर्छ। आज हामी यति गरौँ अनि भोलि पर्सि हाम्रो क्लास सकिन्छ है त। अनि भोलि हामी नेक्स्ट भनेको चाहिँ होस्टिङ पनि हेर्नुपर्छ है त।